कौवाभन्दा बाठो कोइली, कोइलिभन्दा बाठो ओली भनेर त पहिल्यै भनिरहेको छु नि मैले। उनी यति बाठा छन्, यति बाठा छन्, उनी आउँछन् फेरि, तपाईँ हेरिराख्नुहोस् न। तर आउँछन्, कसरी आउँछन् भने लेखेर राख्नुहोस्, राज संस्था स्थापना गर्ने आउँछन्, आउनु पऱ्यो भने औली आउँछन्।
केपी शर्मा ओलीले अब फेरि राज संस्था पुनर्स्थापना गरिदिने
संस्था मात्रै त हो नि, हात अधिकार त उनीहरू चाहिँ हुन्छ।
कसरी सर? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनको लागि चाहिँ उहाँको भूमिका हेर्नुहोस् न, रक्षा गर्नुपर्छ भनिरहेका छन्, उहाँ सेनाको घेराभित्रबाट सन्देश प्रवाह गरिरहेका छन्
उनले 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 अहिले उनले हेरिस ठिक छ त। उनकै अब मतलब के भने अस्तित्व कति दिन रहने भन्ने कुरा उनलाई नै थाहा छैन। यदि उनको अस्तित्व राख्ने हो भने, नेपाल बचाउने हो भने, नेपाली जनतालाई राख्ने हो भने, नेपाली संस्कृति र इतिहासलाई बचाउने हो भने राज संस्थाको अपरिहार्यतालाई उनले बुझ्छन् के। आज सबै बिग्रिया कुरो राजाले गरे भन्न पाइन्थ्यो नि त, राजा भइदिए भए। अब सबै चाहिँ केपी ओलीले लिनु पऱ्यो परेन, उनले बुझेको छैन नि त्यो कुरा। अब आग गएर बुझे नि, दौडा दौड चाहिँ मतलब हेलिकप्टरमा चाहिँ भागेको दिन त त्यो हामीले देखिरहेको छौँ नि। यहाँ अझ ऊ भएन, तिनलाई चाहिँ ठोकेर चुटेर चाहिँ मतलब कि मार्थे यहाँ मान्छेहरूले, त्यो उसले नबजाएको भए, सेनाले नबजाएको भए अनि बाँच्थे तिनी।
सेनाले।
अनि तिनले सोच्नु पर्दैन, अब मेरो पनि गार्जियन चाहिन्छ भनेर सोच्नु पर्दैन, यतिखेर सोध्छन्।
भनेपछि दलका नेताहरूबाट अब राज संस्था पुनर्स्थापना गर्ने त्यो बाटोमा जान्छन्।
उनको बाटो आउँछ। मैले त्यो भने तपाईँलाई मैले 2 वर्ष अगाडि भने यो कुरा भने हो किन छ, फुटेज हेर्नुहोस् न,
हो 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 हो, प्रचण्ड ओली देउवाहरूले नै ल्याउँछन् भन्नुभयो तपाईँ।
ल्याउँछन्, ल्याउँछन्, ल्याउनै पर्छ, अर्को उपाय छैन नेपालमा। नत्र रामचन्द्र पौडेलले कति नराम्रो अहिले काम गरे, हातमा अधिकार हुँदा हुँदै आफ्नो अधिकारै चाहिँ उनले कुण्ठित गरिदिए। तपाईँलाई मैले संविधानको धारा देखाएँ त, यहाँ सङ्क्रमणकालीन अधिकार पनि छ नि, त्यो हुने बित्तिकै उनी पावरफुल हुन्थे, अब पावरै छैन अहिले उनको।
हो, त्यो प्रयोग गर्न चाहेनन्।
मैले बडो जुक्तिले बचाएँ भन्छ, जुक्ति भने त मान्छेको दिमागले लगाउने हो नि यार। मलाई त मतलब के भनेदेखि त्यो जुक्ति लगाउने राष्ट्रपति होइन, कानुनको मान्यतामा बस्ने चाहिने राष्ट्रपति चाहियो, संविधानको अधीनमा बस्ने राष्ट्रपति चाहियो, संविधानको अधीनको आधारमा देश बचाउने राष्ट्रपति चाहियो, जुक्ति लगाउने चाहिएन। जुक्ति त मान्छेले लगाउँछ, मान्छे राखेको र हामीले अन्त राष्ट्रपति राखेको हो, त्यो पनि संविधानद्वारा स्थापित गरेर राखेकोले संविधानको धाराको मात्रै व्याख्या गर्ने अधिकार छ उहाँलाई। त्यसैबाट उनी इन्पावर हुने, त्यसैबाट उनी पदच्युत हुने।
भनेपछि अब राजनीतिक दलहरू मध्ये अगाडि आउने भनेको काङ्ग्रेस, एमाले, माओवादी नै।
बुझ्नुभयो? आउँछ।
मधेसवादी दलमा नि त्यो उठ्यो नि, कुरा त उठिरहेको छ नि, बुढा नेताहरूलाई नराखौँ अब।
होइन, उनीहरू त एक होइन, उनीहरू एक भइसक्यो अहिले, 8जना एक भइसके। जतिसुकै बुढा नेता तपाईँ माइनस गर्नुहोस् न, बुढा नेताहरूसँग के छ भने सोच छ,
अनि गोकुल बास्कोटाले लेखिसक्नुभयो एमालेका नेता।
ठिक छ त, त्यो भित्र त उनीहरूको मन्थन हुन्छ नि होइन, मन्थन हुँदाखेरि जे निस्किन्छ निस्किन्छ, त्यो उनीहरूको कुरा हामी नगरौँ न। एमालेभित्र के हुन्छ,
होइन, एमाले भित्र पनि दलहरूमा साँच्चीकै पुस्तान्तरण होला त भन्ने विषय पनि बहसको विषय छ नि यतिखेर।
पुस्तान्तरण त्यति सजिलो छैन, पुस्तान्तरण हुन बडो गाह्रो छ, बडो गाह्रो छ। त्यो खाइपाई आएको लागेको होइन, बुढोले घरको तुरुन्तै चाहिने मतलब के हो भने साँचो बुहारीलाई छोरालाई सुम्पिन सक्दैन, मनले मान्दैन,
अब अहिले देखिएको अघि तपाईँले कुरा गर्नुभयो दीपक खड्का र शेरबहादुर देउबा निवासमा त्यो पैसा जलेको भिडियो, पैसा उडेको भिडियो आयो, त्यो आधारमा कारबाही हुन्छ मिल्दैन?
मुद्दा चलाउनु मिल्दैन, प्रमाण चाहिन्छ मुद्दालाई त। अनि फेरि उसका वकिल त यहीँ वकिल छन्, लाख लाख रुपियाँ दिन्छन्, ए लाइन लागेर चाहिँ तपाईँको अफ्ताबको चाहिँ पक्षमा देख्नु भएन, नेपालका भने जस्ता वकिल सबै लाख लाख रुपियाँ लिएर गएर चाहिँ अफ्ताबलाई बचाए। ल बताउनुहोस्, हाम्रा वकिल साथीहरू त्यस्ता छन्। अपराधलाई उनीहरूको भनाइ के छ, अपराध भन्यो तर हामीले अपराधीलाई कानुनको मतलब के भयो आधारमा बचाउनु पर्ने हाम्रो कर्तव्य पनि त हो नि।
यो साँच्चीकै दलका नेताहरूले भने जस्तै यो नक्कली परिवर्तन हो।
नक्कली परिवर्तन होइन यो चाहिँ, मतलब नक्कली नभन्नुहोस्, यो परिवर्तनको चाहिँ नि मतलब के भने जुन रिजल्ट हुनु पर्ने नि त्यो सही रिजल्ट भएन,
ओलीको भनाइ सत्य हो, लिपुलेख लिम्पियाधुरा जीएसआईमा साइन गरेको विषय लगायतले यो परिवर्तन भएको हो त?
होइन
राम नेपालमा जन्मेको भनेर ओलीको अडानले गर्दा
होइन होइन। ओली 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 जस्तो अब फन्टुसको कुरा नछोडिदिनुहोस्, उनी आउँछन् त के भयो त, के बिग्रिएछ त, आउँछन् फेरि चलाउँछन्।
छोडिदिनुहोस् भन्नुहुन्छ, फेरि उनीहरू नै आउँछन् अब।